केटी मान्छेको आवाजले गर्दा ऊ एकदम इरिटेट भयो क्या, जुत्ता च्यात्ती हाल्यो।
मेरो छेउमा आउँदा नि आउँदैन थियो, फर्केर बसिरहेछ भने कान्छी भनेर गर्थेँ क्या। सुटिङ युनिटको सबैभन्दा रमाइलो पल भनेको मै थिएँ होला।
त्यो।
यस्तो
नहेरिकन।
ला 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 हे हे भने जस्तो आउने क्या आवाज।
नमस्कार, फिल्मी फन्डा अनलाइन टिभी हेरेर बसिरहनु भएको सम्पूर्णमा स्वागत छ। उपस्थित भइसकेकी छु म कविता र आज मसँग हुनुहुन्छ फिल्म वीराङ्गनाका नायक तथा नायिका शिल्पा पोखरेल र पृथ्वी प्रसाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Welcome to the show.
Thank you.
Thank you so much.
पहिले सुरु फिल्मको कुरा गर्न चाहिनँ, फुटबलको कुरा गर्न चाहेँ। कतिको लागिरहेछ फिफा दुवैलाई?
अब मलाई त थाहा पनि छैन कि त्यो गेम त्यो त्यति हेर्दिनँ थिएँ होइन। यसपालि चाहिँ अब यिनीहरूले गर्दाखेरि चाहिँ हेरिरहेको छु मैले होइन। यो अर्जेन्टिना हो, यो जर्मन हो, यो यो हो, यो हो भनेर उनीहरूले चिनाइरहेछ अहिले चाहिँ होइन। अहिले चाहिँ अलिअलि हेरिरहेको छु।
टिम त चिन्नुभयो, कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ त?
सपोर्ट गरेको त अब अर्जेन्टिना थियो, हारिहाल्यो।
अर्जेन्टिना नै हारिहाल्यो। वेल, पृथ्वीजी, के छ तपाईँको, कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
म सपोर्ट भन्नाले म गेम हेरेर इन्जोय गर्ने मान्छे, यो देश त्यो देश चाहिँ भन्दिनँ म, किनभने गेम हेर्दाखेरि इन्जोय लिन सक्नुपर्छ, त्यही नै हो। म चाहिँ कुनै कन्ट्रीलाई चाहिँ सपोर्ट गरेको छैन मन पर्ने
कुनै त होला नि, कुनै त होला।
कुनै भन्नाले मलाई एकदमै गेम जुन टिम वर्क गेम हुन्छ नि त्यो चाहिँ मलाई बेल्जियमको मन परेको छ भन्नाले बेल्जियमै के सपोर्ट बेल्जियमले जित्छ भन्ने होइन, बेल्जियमको टिम वर्क चाहिँ मलाई मनपर्छ, जुन खेल्ने स्टाइल छ नि त्यो चाहिँ।
ठिकै छ, अब थोरै फिल्मतिर जाउँ। ट्रेलर रिलिज भइसकेको छ होइन, कस्तो प्रतिक्रियाहरू आइरहेछ?
एकदमै राम्रो कमेन्टहरू आइरहेको थियो युट्युबमा। तलपट्टि कमेन्टहरू हेर्दाखेरि 99.9% नै राम्रो कमेन्ट आएको छ क्या। अब मैले चाहिँ मलाई अलिअलि डर लागेको थियो, 3 वर्षपछि मेरो एक्सन मुभी आउँदैछ होइन, त्यो भएर चाहिँ मलाई डर लागेको थियो, पचाउनु हुन्न कि मन पराउनु हुन्न कि भनेर डर लागेको थियो। तर त्यो कमेन्टले गर्दाखेरि चाहिँ अहिले जस्ट कमेन्टले गर्दा चाहिँ फिल्म हेर्न आउनुहुन्छ कि जस्तो ढुक्क चाहिँ भएँ म त्यहाँबाट।
पृथ्वीजीको?
जुन हाम्रो सुरुमा दुईवटा गाना आयो, एकदमै राम्रो प्रतिक्रिया आयो, अनि त्यसपछि ट्रेलर आइसकेपछि अझ राम्रो प्रतिक्रिया आयो, जुन दर्शकले चाहिँ अवश्य नै मन पराइदिनुहुन्छ जस्तो लाग्यो। जुन कुनै ट्रेलर आउँदा त कति लाइक कमेन्ट हुन्छ नि थिएन, तर यसमा चाहिँ शिल्पाले भने 99 पोइन्ट चाहिँ पोजिटिभ कमेन्ट आएको छ र दर्शकले अवश्य नै मन पराइदिनुहुन्छ जस्तो लाग्छ।
फिल्म असार 29 गतेबाट लाग्दैछ होइन, कतिको प्रेसर भइरहेछ, एक्साइटेड हुनुहुन्छ, के छ?
दुवै चिज छ, प्रेसर के अरे मिक्स मार्क्स, प्रेसर पनि छ। जस्तो हामी प्रमोसनमा हिँड्नुपर्छ, हामी हिँडिरहेछौँ, कुदिरहेछौँ होइन, अनि एक्साइटेड त हुने त भइहाल्यो यो थर्ड मुभी होइन, अनि अब दर्शकले के रियाक्सन दिनुहुन्छ भनेर एक्साइटेड।
शिल्पाजीको चाहिँ के छ, एक्साइटेड हुनुहुन्छ, नर्भस हुनुहुन्छ?
नर्भस पनि छु, एक्साइटेड पनि छु। अब मिक्स मार्क्स भइरहेछ क्या। त्यो नर्भस चाहिँ अब त्यही भनिहालेँ मैले, अब ट्रेलरको बेलामै अलिकति डर लागेको थियो, त्यही चाहिँ मुभीमा पनि डर लागेको छ मलाई होइन। तर अब ट्रेलरले गर्दा चाहिँ ढुक्क चाहिँ बनाइदिएको छ, त्यो भएर चाहिँ एक्साइटेड छु।
ट्रेलरमा पोस्टरमा नयाँ कुरा थपिएको छ कि लगभग कुनै पनि फिल्ममा यसरी देखिएको छैन, बाँदर घोडासँगै त्यो पनि होइन, यस्तो कुनै पनि सायदै फिल्ममा देखिएको छैन, फर्स्ट टाइम होला नेपाली फिल्ममा यसरी। कतिको च्यालेन्जिङ भयो त्यो सम्हाल्न होइन, उहाँ त्यो जनावरहरूसँग तपाईँको पुरै फिल्मभरि नै, ड्युरेसनभरि नै होला लगभग होइन, कतिको च्यालेन्जिङ भयो त्यो रोल सम्हाल्न चाहिँ?
च्यालेन्जिङ त एकदमै च्यालेन्जिङ भयो होइन। घोडामा चाहिँ त्यति साह्रो डर लागेन, गरेँ मैले काम, किनभने 2 महिना जति मैले ट्रेनिङ लिइसकेको थिएँ होइन हर्स राइडिङको। अनि बाँदरसँग चाहिँ सुरुमा वृन्दावनमा पनि काम गरिसकेको थिएँ मैले होइन। वृन्दावनमा चाहिँ एकदमै ट्रेन बाँदर थियो। अब यसमा चाहिँ कस्तो आउने होला भनेर डर लागिरहेको थियो, तर यसमा पनि एकदमै त्यो वृन्दावनभन्दा पनि यो वीराङ्गनामा चाहिँ वेल ट्रेन थियो क्या बाँदर होइन। त्यो भएर चाहिँ सुरुमा चाहिँ एकदमै मजाले काम गर्यो है। उसलाई केही सिकाउनु पनि नपर्ने, बोले मान्छे जस्तै बोलेर ऊ बुझ्थ्यो क्या, हामीले बोल्दाखेरि बुझ्थ्यो क्या। अब अर्को बाँदर त्यो ट्रेन गरेको बाँदरलाई पनि इसाराले, लट्ठीको इसारा अथवा त्यो डोरीको इसाराले नचाउने ओर्ने त्यस्तो हुन्छ क्या, तर यसमा चाहिँ त्यस्तो भएन। सुरुमा एकदमै मिल्यो, काखमा आएर सुत्ने, यस्तोमा आएर बस्दिने होइन, यसो चलाउने ओर्ने एकदमै मजाको थियो। जुन दिन हाम्रो वीराङ्गनाको त्यो एउटा सिन सुट भयो, बाँदरको पनि फर्स्ट सिन थियो त्यो। अनि अन्सु भन्ने हाम्रो आर्टिस्ट हुनुहुन्छ, उहाँको रेप सिन थियो के। अनि त्यसमा त्यो चिच्याएको ओरेको त्यो आवाज हुन्छ नि, फर्स्ट सुटिङ उसको होइन, अनि त्यस्तो चिच्याएको आवाज त उसले सुनेको थिएन होला सायद होइन, त्यो हेल्प हेल्प भनेर होइन। त्यो केटी मान्छेको आवाजले गर्दा ऊ एकदम इरिटेट भयो क्या, केटी मान्छेको आवाजै सुन्न नखोज्ने, केटी मान्छेलाई देख्नै नसक्ने त्यस्तो भयो क्या पछि। हजुर, सुटिङ भएको भोलिपल्टदेखि नै उसले त्यो केटी मान्छे देख्ने बित्तिकै टोक्न आउने त्यस्तो भएको थियो। त्यो भएर चाहिँ बाँदरसँग चाहिँ एकदमै गाह्रो भयो काम गर्नलाई योपालि।
तपाईँलाई चाहिँ टोक्यो कि टोकेन त बाँदरले?
जुत्तामा टोक्यो होइन, त्यो स्किनलाई टच हुन चाहिँ पाएन, जुत्तालाई चाहिँ यस्तो गरेर जुत्ता च्यातिहाल्यो। कस्तो तिखो दाँत रहेछ, यत्रो यत्रो दाँत होइन। त्यो डर लाग्यो, त्यो चिथर्ने चिथर्यो, सुई पनि लाउनु पर्यो कता कता।
अनि इन्जेक्सन नै लाउनु भयो?
हजुर
पृथ्वीजीको चाहिँ कस्तो रह्यो त एक्सपिरियन्स जनावरसँग काम गर्दा?
अघि तपाईँले भन्नुभयो के अरे नेपाली फिल्ममा चाहिँ फर्स्ट टाइम बाँदर घोडा भन्नुभयो। यो मुभी वीराङ्गना भनेकै एउटा वीर महिलाको कथा, एउटा सैनिक, एउटा हामी अहिले आर्मीमा पुलिसमा गएर भित्र हेऱ्यौँ भने घोडा ट्रेनर हुन्छ, कुकुर ट्रेनर हुन्छ, अझ बाहिर देशतिर त एउटा जासुसी रूपमा बाँदर युज गरे हुन्छ, लाइक स्पाइडर मङ्की भन्ने हुन्छ, त्यसलाई युज गरे हुन्छ। त्यो बाँदर चाहिँ यति बाटो हुन्छ, मान्छेले जे गर्यो त्यही गर्छ। अनि यो नयाँ होइन, तर पनि हामीले मुभीमा चाहिँ बाँदर युज गरेर, कान्छी युज गरेर नयाँपन दिन खोजेका छौँ। एउटा अन्तिम सास रहिन्जेलसम्म एउटा महिलाले आफ्नो देशको लागि, सुरक्षाको लागि खट्छ र त्यो महिलाको पनि फ्यामिली हुन्छ, फ्यामिलीभित्र के हुन्छ भन्ने कुरा देखाउन खोजेका छौँ। र वीराङ्गनामा मसँग कान्छी टच छैन, बाँदर टच छैन, शिल्पासँग टच छ होइन। अनि अझ सुटिङमा त हुन्थ्यो होइन, तर मसँग चाहिँ मिल्दैन थियो बाँदर,
बिहाइन्ड the scene पनि मिल्दैन
मिल्दैन थियो। I don't know, पर पर गर्थ्यो, म जहाँ गएर बसे पनि अझ चकचके मै होइन, मसँग मिल्नुपर्ने, मसँग चाहिँ मिल्दैन थियो।
होइन, जोसँग सिन धेरै पर्थ्यो नि उसँग चाहिँ एकदमै क्लोज भइहाल्थ्यो क्या। त्यो सिनदेखि चाहिँ केटी मान्छे ऊ देख्नै नसक्ने भयो होइन, तर त्यो केटा मान्छेको चाहिँ यसो यस्तोमा आएर बस्ने ओर्ने चलाउने ओर्ने त्यस्तो चाहिँ गर्थ्यो।
भनेपछि चाहिँ पृथ्वीजीसँग चाहिँ बाँदरको त्यति टच पनि भएन, बिहाइन्ड the scene पनि केही त्यस्तो रमाइलो केही पनि थिएन।
मेरो छेउमा आउँदा नि आउँदैन थियो है, खोइ किन हो, अब म चकचक गर्ने भएर हो कि कुट्छ भनेर हो कि आउँदैन थियो मेरो छेउमा।
घोडासँग चाहिँ के छ त?
छैन,
दुवैसँग सिन नै छैन। फिल्ममा चाहिँ घोडा र बाँदरको नाम चाहिँ के थियो त जानिहालौँ न।
कान्छी नै थियो। घोडाको त अर्जुन
अर्जुन थियो घोडाको, कान्छी थियो बाँसर,
ओ, कान्छी कि सुन्दरी?
कान्छी
कान्छी हो।
बेसिकली यसो हाम्रो लाइफतिर नि सुन्दरी भन्यो भने बाँदर नि भन्यो हौ भन्ने गरिन्छ होइन।
नामै सुन्दरी नै राखिदिएको थियो क्या, कान्छी नै राखिदिएको थियो।
ए त्यो बोलाउँदाखेरि आउँथ्यो नामबाट बोलाउँदाखेरि
कान्छी भनेर भन्यो भने यस्तो हेर्ने आउन खोज्ने त्यस्तो गर्थ्यो, तर डोरीले बाँधेको हुन्थ्यो क्या।
यस्तो गरेर हेर्दै गर्थ्यो क्या
एकचोटि फेरि एकचोटि क्यामेरामा हेरेर
कान्छीको क्यारिकेचर चाहिँ हाम्रो डिरेक्टर साहबले एकदमै राम्रो गर्नुहुन्छ।
डाइरेक्टर साहबले, यस्तो दामी गर्नुहुन्छ,
यहीँ हुनुहुन्थ्यो अघि, ऊ यहीँ हुनुहुन्थ्यो रहेछ। एकचोटि त्यो भर्खरको एक्सप्रेसन एकचोटि फेरि क्यामेरामा हेरेर गरिदिनु न पृथ्वी।
त्यहाँ फर्केर बसिरहेछ भने कान्छी भनेर गर्थ्यो क्या।
फिल्म धेरै एकै दिनमा 3-4वटा फिल्म, त्यो दिनमा एकैचोटि 4वटा फिल्म जुत्ने तर्खर रहेको छ होइन। कस्तो के भइरहेछ होला, राम्रो होला के होला? फिल्मले के गर्ला?
त्यसलाई जुधेको भनिँदैन होइन, किनभने एक वर्षमै 130-40वटा मुभी रिलिज हुन्छ क्या, त्यही भएर सँगै लागेको भन्नुपर्छ त्यसलाई भन्दा चाहिँ।
सँगै लाग्यो।
तर हाम्रो मुभीको स्टोरी, हाम्रो त्यो स्क्रिप्ट नै एकदमै बलियो थियो क्या सुटिङ गर्दाखेरिदेखि नै। अहिले झन् ब्याकग्राउन्ड एडिटिङ भइसकेपछि, ब्याकग्राउन्ड म्युजिक हालिसकेपछि, त्यो इफेक्टहरू होइन, एनिमेसनहरू सबै गरिसक्दाखेरि त झन् बलियो भएको छ मुभी होइन। त्यो भएर चाहिँ अरूसँग त्यसरी डर चाहिँ लागेको छैन, अर्को मुभीसँग
अरू मुभीसँग डर चाहिँ छैन।
छैन, डर छैन।
पृथ्वीजीको के छ?
जब तपाईँको घरको जग नै बलियो छ भने नि भूकम्पदेखि केही डराउनु पर्दैन। तर
होइन, तर कहिलेकाहीँ जग राम्रो भए पनि कतिवटा घर देखिन सकिन्छ नि, एक तल्ला चाहिँ गइरहेको हुन्छ कि भाँसिरहेको हुन्छ, त्यो हामीले भूकम्पमा देखेको पनि हो। यसमा त्यो कन्डिसन आउला कि नआउला?
त्यो ठेकदारको गल्ती हो, तर हाम्रो ठेकदार पनि सही छ, त्यसमा चाहिने हरेक सरसामान पनि एकदमै राम्रो क्वालिटीको छ,
सबै क्वालिटी प्रडक्ट युज गर्नुभएको छ।
एकदमै। अब प्रोडक्ट त हामी नै हो होइन। अब त्यो भन्ने कुरा दर्शकलाई जान्छ, दर्शकले अवश्य पनि मन पराइदिनुहुन्छ।
फिल्म ड्युरेसन लगभग एक महिना बढी नै भयो फिल्म होइन, तपाईँको सुटिङ चाहिँ एक महिना बढी नै भयो। त्यो टाइमसम्म, त्यो टाइम ड्युरेसनभरि चाहिँ तपाईँहरूको रमाइलो क्षण केही सेयर गर्न मिल्ने के छ त?
एक महिना बढी होइन, 2 महिना बढी चाहिँ भयो सुटिङ।
2 महिना
दुई महिना बढी नै भयो।
पानी परेर डिस्टर्ब भएर, जस्तो 2 दिनको सेड्युल छ भने 6 दिनसम्म लाग्दिने कि। अब गएर सुटिङ गरिरहेछ, 12 बजीदेखि पानी परिदिने, 5-6 बजेपछि त सुटिङै नहुने। अनि त्यो रेनिङले गर्दा एकदमै प्रब्लम भयो, टाइम लाग्यो हामीलाई।
त्यो टाइम ड्युरेसनभरि चाहिँ होइन सेयर गर्न मिल्ने अलि रमाइलो क्षण चाहिँ के छ त?
मलाई चाहिँ त्यो हर्स राइडिङ सिके पनि त्यो घोडालाई कुदाउन चाहिँ एकदम गाह्रो हुन्छ क्या, त्यो बडीको ब्यालेन्सहरू मिल्नुपर्ने यताउता सबै, त्यो कुदाउन चाहिँ मलाई एकदम डर लाग्थ्यो होइन। त्यो ट्रेनिङ पिरियडभरि पनि नाइ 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 म गर्दिनँ म गर्दिनँ भनिरहेको हुन्थेँ। तर सुटिङमा चाहिँ मैले जस ट्रेनिङ गरेको घोडाभन्दा बाहिरको घोडा पाएको थिएँ नि त होइन, त्यति बेला चाहिँ बिस्तारो बिस्तारो गर्दा गर्दै आफै कुदिदियो क्या त्यो होइन। अनि त्यति बेला मेरो बडीको ब्यालेन्स पनि मिल्यो होइन, ओ म अब चाहिँ राइड गर्न सक्ने भएँ भनेर त्यति बेला चाहिँ एकदमै खुसी लागेको थियो क्या।
कहिलेकाहीँ रोक्न खोज्दा पनि त्यो पुरा बाहिरै म अगाडि अलिअलि सिकिसक्नु भएको थियो, त्यही भएर अलिक सजिलो पनि भयो।
होइन होइन, त्यो डोरी थियो नि त, नत्र म हाम फाल्थेँ होला।
सिधै घोडाबाट तल।
त्यो जङ्गलमा थियो, त्यति हातखुट्टा पनि त्यस्तो हुँदैन, केही हुँदैन थियो होला सायद।
पृथ्वीजीको चाहिँ के छ त त्यस्तो सेयर गर्न मिल्ने रमाइलो क्षण चाहिँ के छ त फिल्म ड्युरेसनभरि?
सुटिङ युनिटको सबैभन्दा रमाइलो पल भनेको मै थिएँ होला,
त्यो
किनभने सबैलाई हँसाउने, जोक सुनाउने होइन, म नै थिएँ होला। अब शिल्पाजीलाई सोधे हुन्छ, म चाहिँ कोही मान्छे बसिरहेछ भने उसलाई गएर गफ गर्ने ओर्ने, चिया खाउँ कफी खाउँ। अझ म सुटिङमा जाँदा चाहिँ म आफै कफी लिएर जान्छु, आफ्नो मेरो चोइस डिफ्रेन्ट छ कफी सेल्फ छ।
कस्तो मिठो मिठो कफी लिएर आउने क्या उसको त।
अनि आफै बनाउने नि, कोही बसिरहेछ भने उसलाई कफी खुवाउने, गफ गर्ने, सबैलाई इन्टरटेनमेन्ट गराउँथेँ म। किनभने एउटा हाम्रो टिम भनेको एउटा फ्यामिली हो नि त, फ्यामिलीमा बसेर रमाइलो गर्न जानेन भने त।
ओके,
होइन, तर सुटिङमा कहिलेकाहीँ अब कसैसँग कुरा मिल्छ कसैसँग मिल्दैन, त्यो हाम्रो युनिटको धेरैजना हुन्छ नि त होइन, टिमै ठुलो टिम हुन्छ, अनि सबैसँग मिल्नुपर्छ भन्ने जरुरी पनि छैन नि त। अनि कसैले कसैले चित्त दुखाइरहेको हुन्छ के हुन्छ होइन, उसँग त फ्यामिली रिलेसन पनि राम्रो छ होइन, एकदमै त्यो ह्याङ आउट गर्न पनि हिँडिरहेको हुन्छौँ। त्यो भएर चाहिँ ऊ हुँदाखेरि चाहिँ ल मेरो फ्यामिलीको कोही त छ भन्ने जस्तो चाहिँ फिल हुन्थ्यो।
वेल कुराकानी त छँदैछ होइन, थोरै रमाइलो पनि गरौँ। हाम्रो प्रोग्राममा चाहिँ एउटा सानो गेम छ, normal people versus star people होइन। तपाईँहरू स्टार कास्ट भइसक्नु भएको छ, नर्मल पिपल, नर्मल मान्छेहरूको लाइफमा हुने चिज चाहिँ तपाईँहरूको लाइफमा हुन्छ कि हुँदैन, थोरै क्वेसन रहेको छ, त्यसको चाहिँ सर्ट सर्ट एन्सर दिइदिनु होला है। हस्, रेडी हुनुहुन्छ
रेडी
रेडी?
शिल्पाजी?
रेडी छु।
फर्स्ट क्वेसन चाहिँ नर्मल लाइफ पनि हुन्छ होइन, कहिलेकाहीँ नुहाउँदा नुहाउँदै हुन्छ नि, साबुन सानो भइसकेको हुन्छ अनि त्यो भाँचिन्छ क्या, भाँचेर खसेको हुन्छ, नुहाउने आदि भइरहेको हुन्छ कि त्यो कन्टिन्यू गर्न पाइरहेको हुँदैन। त्यो चाहिँ तपाईँहरूको लाइफमा हुन्छ कि हुँदैन, शिल्पाजीबाट जान्न चाहेँ।
हुन्छ, त्यो अभियसली हुन्छ नि, हुन्छ।
पृथ्वीजीको
हुन्छ, खस्छ यसो गरेर, अझ चिप्लेन भने यस्तो खुट्टाले यस्तो गरेर लाएर दल्ने हो। हुन्छ।
ट्वाइलेटमा खसेछ कहिले?
ट्वाइलेटमा मेरो फोन खसेको छ,
कसरी निकाल्नु भयो कि भएन त्यो फोन?
निकालेँ।
हात पसाएर कस्तो थियो एक्सप्रेसन?
अँ यस्तो
नहेरिकन।
होइन, यस्तो चाहिँ म सुटिङमा होटलहरूमा बस्दाखेरि चाहिँ त्यो भएको छ क्या।
प्रायः चाहिँ होटेलहरूतिर नै हुने गर्छ होइन यस्तो कुरा।
त्योभन्दा पनि मैले आफ्नो सावर जेल लिएर हिँड्न बिर्सेको थिएँ त्यति बेला होइन, अनि नेपालगञ्जको सुटिङमा हो, हाम्रो यहीँ डाइरेक्टर साहबको सुटिङ थियो होइन, अनि त्यहाँ नेपालगञ्जमा हामीलाई एकदम त्यो गाउँ जस्तोमा थियो क्या, अनि त्यो सपिङ गर्न जान पनि नमिल्ने, त्यति बेला चाहिँ त्यस्तो भएको थियो।
अर्को नेक्स्ट क्वेसन राख्न चाहेँ, टोइलेट गएर कहिले फ्लस गर्न बिर्सिनु भएको छ?
नाइ छैन, त्यो त छैन छैन।
अरूले फ्लस नगरेको टोइलेटमा नि?
अरूले फ्लस नगरेको ट्वाइलेटमा चाहिँ गएर फ्लस चाहिँ गरेको छु यस्तो गरेर।
पृथ्वीजीको
छैन
त्यस्तो सिचुएसन परेकै छैन अहिलेसम्म?
छैन, अरूले सेम शिल्पाले भने जस्तै अरूले चाहिँ बिर्सेको ठाउँमा चाहिँ प्राय
पुग्नु भएको छ।
त्यस्तो गाह्रो हुन्छ कि किन बिर्सेछ होला यो चाहिँ यस्तो लाग्छ।
प्राय यस्तो हो, प्राय त्यो पब्लिक टोयलेटहरू हुन्छ नि, त्यस्तोमा चाहिँ परेको छ।
त्यसरी जाँदाखेरि, त्यस्तोमा जाँदाखेरि चाहिँ एक्सप्रेसन के हुन्थ्यो तपाईँको?
यी कुन चाहिँ मरेछ भन्नु।
ओके, स्कुल लाइफमा कहिले होइन चुइङ्गम खाएर बेन्च मुनि तालेर हिँड्नु भएको छ?
गरेको छु।
बस्ने सिटमा नि, अरू बस्ने सिटको मुनि चाहिँ
अरू बस्ने त्यो चकचक चाहिँ होइन होइन, अब चुइङम खाँदा खाँदै टिचर आइदिनुहुन्छ नि कहिलेकाहीँ, अनि चबाउन अब त्यो कति कति बेला त त्यो क्वेसनहरू गर्दाखेरि पक्रिन्छ नि त होइन, त्यो भएर चाहिँ गएर बेन्च मुनि यस्तो गरेर टालेको छु।
पछि लिएर खानु त भएको छैन नि
छैन छैन,
पृथ्वीजीको?
मैले गोदाइ पनि खाएको छ केसमा।
त्यसरी तालेर ए भनेपछि कि अरू बस्ने सिटमा तालिदिनु भएको थियो कि के? को लेडिज थियो कि जेन्ट्स थियो?
दुईचोटि गोदाइ खाएको, एकचोटि लेडिज एकचोटि जेन्ट्स।
लेडिजहरू थप्पड त खानु भएन होला। प्रिन्सिपल या फिर टिचरहरूबाट गाली चाहिँ खानुभयो
पिटा खाएको, झापड खाएको, यस्तो यस्तो गर्छस् भनेर। 6 क्लासमा हुँदाखेरि
6 क्लासमा?
फर्स्ट डे मैले जुन गरेँ नि, सेकेन्ड डे फेरि त्यही दोहोरिएर
ए फेरि गर्नुभयो त्यो नटी नै? वेल, फर्स्ट लभ कति क्लासमा थियो शिल्पाजीबाट जान?
लभ होइन, त्यो एट्र्याक्सन थियो होइन, त्यस्तो एट्र्याक्सन टाइपको चाहिँ 9मा हुँदाखेरि थियो। 10मा पढ्ने केटाहरूलाई चाहिँ कस्तो राम्रो भनेर हेरिराख्ने क्या, त्यस्तो चाहिँ भएको थियो।
नाम जान्न पाइन्छ कि पाइँदैन त?
न
पाइँदैन? बिचरा
भइसक्यो होला, बधाहरू भइसक्यो होला।
छैन होला,
ए
बिचरा हेरिरहनु होला, मेरो नाम थियो कि त्यो भन्ने भइरह होला उहाँहरूलाई पक्कै पनि।
गरिराख्नुहोस्, सिनियर हुनुहुन्थ्यो नि त, आफ्नै क्लासको भएको भए चाहिँ तँलाई म मन पराउँथेँ यार भनेर भन्यो।
पृथ्वीजीको चाहिँ
थियो 9 क्लासमा हुँदाखेरि।
9 9 9
9मै
9मै यति फिदा थिएँ म स्कुलबाट, अझ त्यो उसलाई हेर्नलाई होइन, सेम क्लास हो क्या। छुट्टी भइसकेपछि खुर्र कुदेर गएर हाम्रो घर जानुभन्दा अगाडि पुल थियो क्या, पुलमा बस्ने होइन। अनि त्यतिखेर पुरा हिन्दी फिल्महरू हेरिन्थ्यो नि त, त्यो हिरोनी पुरा सल उडाएर हावा उडाएर ऊ आउँदा त्यस्तै फिल हुने क्या,
पुरै पुरै फिल्मको कहानी हो, फिल्मै बनिरहेको जस्तो आफू यहाँ क्यारेक्टर भइरहेको फिल हुने होला,
ला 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 हे हे भने जस्तो आउने क्या आवाज।
पुरै कपाल उडेर हो। ओके, लास्ट क्वेसनतिर जान चाहेँ। मम्मीको खल्तीबाट कहिले पैसा नभनिकन चोर्नु भएको छ, झिक्नु भएको छ?
नभनिकन चोर्याएको छु, अनि फेरि पछि भनेको छु मैले पैसा निकालेँ भनेर।
पछि भन्नुभएको छ? एकदम सोझो।
होइन, थाहा भइहाल्छ नि आफ्नो पैसा कति छ भने थाहा हुँदैन, त्यही भएर भने। अनि
पृथ्वीजीको
मैले चाहिँ
अहिलेसम्म कहिले यसो गर्नु नै भएको छैन?
छैन, त्यस्तो दिनै आएन,
त्यस्तो फन टाइम तपाईँको लाइफमा छैन त्यसो भए?
किनभने म सबैभन्दा कान्छो होइन, मलाई सबैले पैसा दिइरहेको थिएँ त्यो।
भने पैसा हातमा भइरहन्थ्यो
त्यही भएर मलाई नदिने होला, म जेठी भयो।
होला सायद। वेल, लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अब फिल्मको बारेमा तपाईँहरूलाई भन्न मन लागेको चिज के छ त त्यो एकचोटि हाम्रो दर्शकहरूलाई पनि भनिदिनु होला। फिल्म कति कति अघि नै भनिसकेका छौँ, त्यो पनि कति कति लाग्दैछ एकचोटि सबै सरर र डिटेलमा।
सशस्त्र प्रहरीको पर्सनल र प्रोफेसनल दुइटै लाइफलाई जोडेर मुभी बनाएको छौँ हामीले होइन। असार 29 गते मुभी लाग्दैछ। धेरैजनाले मेरो एक्सन मिस गरेर बसिरहनु भएको छ भने असार 29 गते हेर्न पाउनुहुनेछ। नजिकैको सिनेमा हलमा गएर मुभी हेरिदिनुहोस् अनि हामीलाई माया गरिदिनुहोस्।
पृथ्वीजी,
सबै चिज शिल्पाजीले भनिहाल्नुभयो होइन। अब असार 29 गते वीराङ्गना आउँदैछ, हजुरको घर नजिकैको सिनेमा हलमा गएर हेरिदिनु होला। जसरी गानालाई टेलरलाई माया गरिदिनु भयो त्यसरी नै एकचोटि वीराङ्गनालाई माया गरिदिनु होला। राम्रो नराम्रो जस्तो भयो भने कमेन्ट गरिदिनु, आउनेका दिनमा हामीले सुधार गर्न पाउँछौँ। Thank you so much.
thank you.